लिभर फेलर चाहिँ सामान्यतया दुई किसिमले हामीले वर्गीकृत गर्छौँ। एक्युट लिभर फेलर भन्छ एउटा, जसलाई चाहिँ तुरन्तै एक्सनमा आउनुपर्ने हुन्छ, तुरन्तै त्यसको उपचारमा लाग्नुपर्ने हुन्छ, उपचार गर्न सकिएन भने त्यसलाई प्रत्यारोपणमा गइहाल्नुपर्ने हुन्छ। अर्को चाहिँ क्रोनिक लिभर फेलर भन्छ, सिएलडीको क्रोनिक लिभर फेलर अथवा सिरोसिस भइसकेको स्टेज हुन्छ। सिरोसिस भइसकेपछि मानिसमा जन्डिस बढ्दै जाने, मान्छेको भनौँ न सुर हराउँदै जाने, रगतको उल्टी बान्ता गर्न थाल्ने अथवा दिशा कालो हुन जाने अथवा पेट फुल्दै जाने पानी जमेर, यस्तो खालको समस्याहरू देखिन थाल्छ। एक्युट लिभर फेलरको त खासै त्यस्तो सिम्टम्स भनौँ न, सिम्टम्सहरू खासै देखिँदैन। एकैचोटि बिरामीहरू जन्डिस हुन्छ, अचानक बिरामी बेहोस हुन थाल्छन् अनि जाँच गर्दाखेरि लिभर फेलर भइसकेको हुन्छ। सामान्यतया लिभर फेलर चाहिँ तपाईँको विभिन्न कारणले हुन्छ। मुख्यतः हाम्रो कन्ट्री अथवा साउथ एसियन कन्ट्रिजहरूमा हेर्दाखेरि, भनौँ न साउथ एसियन कन्ट्रिजको डाटाहरू हेर्ने हाल्दाखेरि यो टिबीको औषधिहरू छ नि, हामी जुन चलाइरहेको हुन्छौँ, टिबीको औषधि एकदमै चल्छ नेपालमा अथवा इन्डियामा। टिबीको औषधिको कारणले साइड इफेक्ट्सले लिभर फेलर भएको धेरै जसो देख्छौँ। साथसाथै अरू कारणहरू पनि छन्, लाइक कम्प्लिमेन्ट्री मेडिसिन छ, आयुर्वेदिक औषधिहरू, जुन जथाभावी आयुर्वेदिक औषधिहरू प्रयोग गर्नाले पनि लिभर फेलर भएको केसहरू दिन प्रतिदिन बढिरहेका छन्। यी त भए सामान्य कारणहरू। यो बाहेक अरू तपाईँको रक्सीको कारणले अल्कोहलिक हेपाटाइटिसले लिभर फेलर हुन सक्ला अथवा हेपाटाइटिस बीको कारणले लिभर फेलर हुन सक्ला अथवा केही वर्गहरू छन् जहाँ चाहिँ इन्फेक्सन, हेपाटाइटिसको इन्फेक्सन हुनासाथ सामान्यतया लिभर फेलरको चान्सेसहरू बढ्छ। लाइक अब प्रेग्नेन्सीको बेलामा हेपाटाइटिस ए अथवा हेपाटाइटिस ईको सङ्क्रमण बढ्यो भने भयो भने लिभर फेलरमा जाने सम्भावना 20 गुणाले बढ्छ।